अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ पब्लिक अनाउन्समेन्ट सर्भिस जुन दिएको छ जनताको लागि, यो साँच्चीकै प्रभावकारी भएको महसुस हामीले पनि गऱ्यौँ। पासपोर्ट लिन जाँदा होस्, नागरिकता बनाउँदा होस्, अथवा चाहिँ नागरिकताको चाहिँ प्रतिलिपि बनाउँदा होस्, नाबालकलाई नागरिकता दिँदा होस्, अथवा अरू विभिन्न खालका प्रशासनिक कामहरू र जनतालाई दिनुपर्ने सेवाका कामहरूमा अहिले पब्लिक एनाउन्समेन्ट सर्भिस मार्फत चाहिँ जिल्ला प्रशासन कार्यालयले गरेको काम र प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा भएको कामको म उच्च प्रशंसा गर्न चाहन्छु। यो चाहिँ जेनजी जनआन्दोलनको जगमा बनेको सरकार र जेनजीहरूको एउटा महत्त्वपूर्ण मागमध्ये चाहिँ सुशासन हो र त्यो सुशासनको अनुभूतिको लागि चाहिँ ठुलो खर्च गर्नु पर्दैन कि केही खर्च गरेर पनि, जस्तो पासपोर्ट बनाउने कुरा, लाल पूर्जा बनाउने कुरा, नागरिकता दिने कुरा अथवा राष्ट्रिय परिचय पत्र दिने कुरा, अरू कुराहरू, यस्ता कैयौँ कुराहरू चाहिँ लाइसेन्स दिने कुरा, यस्ता कैयौँ कुराहरू चाहिँ थोर बहुत केही अलिकति बढी लगानी गरेर जनतालाई छिटो छरितो र चुस्त दुरुस्त सेवा प्रवाह दिन सकिन्छ। आज मलाई के खुसी लाग्यो भने सबैभन्दा ठुलो कुराहरू गरिराख्न भन्दा तपाईँले अघि भन्नुभयो नि, जस्तो चाहिँ यहाँ आएकोले 30 मिनटदेखि 1 घन्टा अथवा बढी 2 घन्टामा र 3 घन्टा लाग्ला, यतिमा चाहिँ नागरिकता पाउन सक्छ कागज लिएर आएपछि भनेपछि त सामान्यतया नागरिकता बनाउने जीवनकै सबैभन्दा ठुलो एउटा चाहिँ उत्सव मध्येको एक हुन्छ हरेक व्यक्तिलाई। आफू चाहिँ होइन एउटा उमेर पुगेपछि नागरिकता बनाउने र नागरिकता प्राप्त गर्ने, अब म साँच्चीकै कम्प्लिट सिटिजन भएँ, जिम्मेवार नागरिक भएँ भन्ने हिसाबको त्यो बनाउन आउनको लागि सुरुवातमै उसलाई चाहिँ झन्झट नभइकन स्वतस्फूर्त रूपमा सजिलोसँग तपाईँको चाहिँ वेटिङ लाउन्जहरूमा राखेर तपाईँको चिसो तातो सबै चाहिँ नि वातानुकूलित बनाएर वाइफाईको सुविधा दिएर मजाले कुर्सीमा बसेर टोकन लिएर आफ्नो पालो आएपछि मात्रै गए भयो, नभए आफ्ना जे जे काम भए पनि कुर्सीमा बसेर गरे भयो भनेपछि उसले त्यो 2 घन्टा बस्दाखेरि पनि मैले बसेँ कुर्नु पर्यो भनेको जस्तो अनुभव गर्दैन नि त। उसको काम त 10 देखि 15 मिनटमा भयो, अरू बाँकी काम मजाले कुर्सीमा बसेको छ, वाइफाई चलाएको छ, इन्टरनेट मार्फत सबै हेरेको छ, सजिलोसँग बसेको छ, बुढाबुढीलाई सजिलो भएको छ, पालो कुर्नु परेको छैन भनेपछि अब हामी जाने बाटो नै त्यता हो। सुशासनको अनुभूति यसरी तपाईँले पब्लिक अनाउन्समेन्ट सर्भिस मार्फत जे सुरु गर्नुभयो, यो चाहिँ एकदमै राम्रो सुरुवात भयो। 77 जिल्लामा यसलाई अब हामीले लागू गर्न सक्यौँ भनेदेखि जनताहरू एकदमै लाभान्वित हुन्छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयकै कुरा गर्दाखेरि 800 देखि 1000-1200 सम्मको चाप हुने चाहिँ जिल्ला प्रशासन कार्यालयमा यसरी सुरुवात हुनु राम्रो हो र यसले चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले एउटा उहाँको ठुलो अठोट र दृढता, उहाँको प्रतिबद्धता सम्माननीय प्रधानमन्त्रीज्यूको के हो भनेदेखि भ्रष्टाचार नियन्त्रण गर्ने र अर्को कुरा भनेको सुशासनको अनुभूति जनतालाई गराउने। त्यसकारणले यो दुईवटा महत्त्वपूर्ण काम जुन जेनजीको पनि माग हो, यसको सुरुवात यसरी भएको देख्दा मलाई खुसी लागेको छ र म तपाईँहरू मार्फत पनि सारा नेपाली जनतालाई र सरकारी कर्मचारीहरूलाई पनि, राष्ट्रसेवक कर्मचारीहरूलाई के भन्छु भने जनतालाई परिवर्तनको अनुभूति चाहिँ हाम्रा सरकारी कार्यालयहरूबाटै हुनुपर्छ र यी यस्ता कदमहरूबाट हुनुपर्छ। यतातिर अगाडिको गफ हामी चाहिँ बढ्यौँ भने कर्मचारी र जनता चाहिँ हामी नङमासु हो, त्यो साँच्चीकै हो, त्यो कुरा अझ स्थापित भएर जान्छ र हामी जनताका सेवक हौँ, कर्मचारी पनि र राजनीतिक कर्मी पनि भन्ने अनुभूति चाहिँ हामीले जति सक्दो जनतालाई बढी दिलाउन सकौँ त्यति बढी जनतालाई यो राज्य मेरो हो, यो राष्ट्र मेरो हो, कर्मचारी मेरा हुन्, राजनीतिक दल र पार्टीहरू पनि हाम्रा हुन् र जनताका लागि हुन् भन्ने अनुभूति हुन्छ। त्यसको सुरुवात काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यो पब्लिक अनाउन्समेन्ट सर्भिस मार्फत गरेको छ। यसमा म फेरि पनि तपाईँहरूलाई सबभन्दा पहिला त म तपाईँहरूलाई चाहिँ नि बधाई भन्न चाहन्छु। दोस्रोमा तपाईँहरूलाई म चाहिँ नि शुभकामना भन्न चाहन्छु यसको निरन्तरताको लागि र तेस्रो कुरा चाहिँ तपाईँहरूलाई म सरकारको तर्फबाट एउटा चाहिँ नि प्रवक्ताको तर्फबाट र मन्त्रीको तर्फबाट तपाईँहरूलाई म धन्यवाद र आभार भन्न पनि चाहन्छु। धेरै धेरै धन्यवाद।